सहकारी अभियान उन्नतिको आधार हो। सबै अट्ने साझा थलो सिङ्गो परिवार हो। सबै अट्ने साझा थलो सिङ्गो परिवार हो।
अध्यक्षज्यूको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। आजका यस कार्यक्रमका प्रमुख अतिथि यस गैँडाकोट नगरपालिका नगरीका नगरपिता हाम्रा आदर्श व्यक्तित्व गैँडाकोट नगरपालिकाका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै संस्थाका संस्थापक अध्यक्ष एवं सल्लाहकार ज्यूलाई श्री श्रीनिवास पौडेलज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य श्री अमृत भट्टज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गैँडाकोट नगरपालिका सहकारी विभाग प्रमुख श्री देवेन्द्र गौतमज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गैँडाकोट वार्ड नम्बर 2 का वार्ड अध्यक्ष डाइनामिक लिडर श्री प्रकाश सापकोटाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गैँडाकोट वार्ड नम्बर 1 का वार्ड अध्यक्ष श्री सुरेन्द्र प्रसाद रेग्मीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सहकारी समन्वय मञ्च गैँडाकोटका अध्यक्ष श्री बाबुराम खनालज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार संयोजक श्री छविलाल कणेलज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार र निर्वाचन समितिका संयोजक श्री प्रकाश चन्द्र पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार सदस्य श्री गोविन्द प्रसाद पौडेलज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री जगन्नाथ उपाध्यायज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री शालिग्राम ढकालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै संस्थाका पूर्व अध्यक्ष श्री लक्ष्मण रिजालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री छायादत्त पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै संस्थाका लेखा तथा सुपरिवेक्षण समितिका संयोजक श्री वेद प्रसाद न्यौपानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै संस्थाका संस्थापक एवं उत्प्रेरक संस्थापक सदस्य एवं उत्प्रेरक श्री नीलकण्ठ भरासीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुम्निमा विकास परिषदका अध्यक्ष श्री श्यामसुन्दर पराजुलीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै निर्वाचन समितिका सदस्य श्री विष्णु प्रसाद शर्माज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै निर्वाचन समितिका सदस्य एवं संस्थाका सहसचिव तुलसी घ्यावलेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै संस्थाका सल्लाहकार एवं गोपेश्वर महादेव मन्दिरका अध्यक्ष श्री वेद प्रसाद गौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै संस्थाका सल्लाहकार समितिका शमशेर आदर्श प्रणालीका व्यवस्थापन समितिका अध्यक्ष श्री कविराज आचार्यज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य जिल्ला सङ्घ नवलपरासीका अध्यक्ष श्री दीपक सापकोटाज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदर्श विकास समाज नेपालका गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै गैडाकोट वार्ड नम्बर 2 का महिला सञ्चाल श्री अध्यक्ष श्री पार्वती शर्मा लम्सालज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज अक्षय 9 गतेको दिन हाम्रो यस सुम्निमा ग्रामीण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 30औं साधारण सभाको कार्यक्रममा बिहानैदेखि परेको झरीको बावजुद यहाँहरूको उत्साहजनक सहभागिताको लागि धन्यवाद दिँदै सर्वप्रथम उपस्थित सम्पूर्णमा स्वागतको न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार, स्वागतम, स्वागतम, स्वागतम। अहिलेको हाम्रो साधारण सभाको कार्यक्रम वार्षिक साधारण सभाको साथसाथै नेतृत्व चयनको पनि कार्यक्रम रहेको हुँदा सम्पूर्ण उपस्थित सेवा सदस्यज्यूहरूले अब आउने सबल नेतृत्व चयनको लागि सक्रिय भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। साथै यसमा संस्थाका अग्रज संस्थापकज्यूहरूले पनि रचनात्मक तथा सकारात्मक भूमिका निर्वाह गरी अब आउने कार्यकालको लागि एउटा सबल र काबिल सञ्चालक समिति निर्माण गरेर मात्र यहाँको अन्य सत्र कार्यक्रमबाट बिदा लिनुहुनेछ भन्ने आशा लिएको छु। अहिलेको समयमा विभिन्न किसिमका सहकारी सम्बन्धी अहिलेको समयमा सहकारीप्रति वितृष्णा जाग्ने काम भइरहेको छ। यस्तो अवस्थाको बिचमा सहकारी संस्थाको सञ्चालक भएर सहकारी संस्थालाई सञ्चालन गर्न आँट गर्नु नै ठुलो कुरा हो, किनभने सहकारीको सञ्चालक भन्ने बित्तिकै अहिले आम जनमानसमा हेर्ने नजरिया परिवर्तन भएको छ। करोडौँ अरबौँ ठगीका समाचारहरू आएका छन्। त्यसमध्ये त्यस्ता काण्डहरूमा देशका लब्ध प्रतिष्ठित व्यक्तिहरूको नाम समावेश भएको छ। त्यसकारणले अहिलेको समयमा सहकारीको सञ्चालक हुन आँट गर्नु नै ठुलो कुरा हो। त्यसकारण जो कोही पनि यो नेतृत्व चयन कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ उहाँहरूले स्वच्छ मन लिएर यसमा नेतृत्व दाबी गर्नुहुनेछ भन्ने आशा लिएको छु। साथै पुनः यस 30औं साधारण सभा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सेवा सदस्यज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण उपस्थित खामाकुवा दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि स्वागत गर्दै मेरो आफ्नो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय सहकारी, जय नेपाल।
मिलाई हातमा हात विचार एक राही रहोस्, मिलाई हातमा हात विचार एक राही रहोस्।
सहकारी अभियान भन्ने बोलको गीतमा नृत्य गर्नका लागि यसै संस्थाका कालोसती सेवा केन्द्रका प्रमुख श्री भीममाया दाहा मगर र सदस्य विनिता महतोज्यूलाई म नृत्यबाट स्वागत अभिवादन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ग्रामीण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गरिमामय 30औं साधारण सभाका सभाध्यक्ष एवं संस्थाका अध्यक्ष श्री हरिलाल सापकोटाज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यू, संस्थाका संस्थापक अध्यक्ष श्री श्रीनिवास पौडेलज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, पदाधिकारी साथीहरू, लेखा समितिका संयोजकज्यू तथा सदस्यज्यूहरू, सम्पूर्ण सञ्चालक सहकर्मी तथा विभिन्न उपसमितिका संयोजक मित्रहरू, विभिन्न उपसमितिका सदस्य साथीहरू, सम्पूर्ण सेयर सदस्य महानुभावहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू र संस्थालाई माया गर्नुहुने शुभेच्छुक एवं सबैमा सञ्चालक समिति एवं म कार्यक्रम सञ्चालक गिरिराजको तर्फबाट न्यानो सहकारी अभिवादनका साथ यो संस्था स्थापना कालदेखि हालसम्म योगदान पुर्याउनुहुने सम्पूर्ण उत्प्रेरक एवं संस्थापकहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वर्तमान समयमा केही सहकारीहरूले सहकारीको सिद्धान्त, मूल्य, मान्यता र विधिलाई मिचेर यसको गलत प्रयोग गरी क्षणिक स्वार्थको पूर्ति गर्न सहकारीलाई बदनाम बनाइरहेका छन्। यसले गर्दा सम्पूर्ण सहकारी क्षेत्रलाई नै ठूलो असर परिरहेको अवस्थामा पनि समुदायमा उत्कृष्ट सहकारीको पहिचान दिन सफल यस संस्थामा उत्कृष्ट सहकारीको रूपमा समूहमा पहिचान हुँदै गएको कुरा सेयर सदस्यज्यूहरूलाई अवगत गर्न चाहन्छु। यस वर्षदेखि नेपाल सरकारले तोकेको नेपाल वित्तीय प्रतिवेदन स्तर, Nepal Financial Reporting Standard NFRS for small and medium size एन्टिटिजको मापदण्ड बमोजिम वित्तीय विवरण तयार गरी आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण गरिएको छ। सदस्यहरूको बचत रकमलाई सुरक्षित गर्नका लागि ऋण लगानीमा मितव्ययिता अपनाई सुरक्षित र भरपर्दो नीति आउने क्रममा यस चालु आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा 3460 जना सेयर सदस्य रहेको अवगत गराउन चाहन्छु। र 17,09,54,232 रुपियाँको वाचलाभ बनाउन सफल भएको बेहोरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। आज हामी संस्थाको 29औं वार्षिक साधारण सभाबाट पारित नीति तथा कार्यक्रमको कार्यान्वयनको समीक्षा, त्यसबाट प्राप्त उपलब्धिहरूको अवस्थाको वास्तविक मूल्याङ्कन गर्दै यस चालु आर्थिक वर्षमा संस्थाले अवलम्बन गर्ने नीति तथा कार्यक्रम तय गर्न यस गरिमामय 30औं वार्षिक साधारण सभामा उपस्थित भएका छौँ। यस संस्थामा रहेका विद्यमान मौजुदा नीतिहरूलाई समय अनुकूल संशोधन गर्दै लैजानुपर्ने भएको हुँदा संस्थालाई नीति, विधि र प्रविधिले सञ्चालन गर्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै सदस्यको माग र आवश्यकताको आधारमा नीति, विधि एवं योजनाको तर्जुमा गरी कार्यान्वयन गरिएको छ। संस्थाका सचिव श्री गिरिराज लम्सालको संयोजकत्वमा श्री गणेश उपाध्याय, श्री सरिता खनालजीको 3 सदस्यीय नीति संशोधन उपसमिति गठन गरी नीतिको मस्यौदा तयार गरी यस साधारण सभामा निर्णयार्थ कार्यक्रम अनुसार प्रस्तुत गर्ने निर्णय गरेका छौँ। सभाध्यक्ष एवं सेयर सदस्यज्यूहरू, अब म यस संस्थामा गत 29औं साधारण सभादेखि आजसम्म भएका कार्यक्रमहरूको बारेमा जानकारी गराउँछु। प्रगति प्रतिवेदन। सभाध्यक्ष महोदय एवं सेयर सदस्यज्यूहरू, अब म यहाँहरू समक्ष 2080-81 को प्रगति प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। मिति 2080 कार्तिक 25 गते 30औं वार्षिक साधारण सभा सम्पन्न भए पश्चात सञ्चालक समितिको 10वटा बैठक सम्पन्न भएका छन्, जसमा सञ्चालक समितिको उपस्थिति निम्नानुसार रहेको छ। यो यहाँहरूको हातमा प्रतिवेदन छ, यहाँहरूले नै त्यहाँ हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्चालक समितिको उपस्थिति। अब म 2080 कार्तिक 25 गते सम्पन्न 29औं वार्षिक साधारण सभा भएदेखि हालसम्म भएका बैठकका मुख्य निर्णय र प्रगतिको समीक्षा विवरण पेश गर्न चाहन्छु। 2080 मङ्सिर 26 गते ऋण लगानी अनुमोदन गर्ने निर्णय, साधारण सभा खर्च अनुमोदन गर्ने निर्णय, नेप्सेको 25औं वार्षिक साधारण सभामा संस्थाबाट भाग लिनका लागि संस्थाका अध्यक्ष श्री हरिराम सापकोटाजीलाई प्रतिनिधिको रूपमा पठाउने निर्णय, राष्ट्रिय सहकारी ब्याङ्कको 20औं साधारण सभामा संस्थाका उपाध्यक्ष श्री गणेश उपाध्यायज्यूलाई सहभागिताको लागि प्रतिनिधि पठाउने निर्णय, नवलपरासी जिल्ला सहकारी सङ्घको 21औं वार्षिक साधारण सभामा संस्थाका उपाध्यक्ष श्री लेखनाथ दवारीज्यूलाई सहभागिताको लागि संस्थाको प्रतिनिधिको रूपमा पठाउने निर्णय, सहकारी रजिस्टर कार्यालय पोखराले कालकोटी नगरपालिकाको सभा भवनमा एक दिन अभिमुखीकरण गोष्ठीको कार्यक्रममा भाग लिनका लागि संस्थाका उपाध्यक्ष श्री लेखनाथ दवारीज्यू र सहव्यवस्थापक श्री गुरुप्रसाद सापकोटाज्यूलाई पठाउने निर्णय, यस संस्थाबाट शिक्षा उपसमिति सदस्य पद रिक्त रहेको हुँदा यस संस्थाका सेयर सदस्य श्री जमुना लम्सालज्यूलाई उक्त पदमा अनुमोदन गर्ने निर्णय, यस संस्थाका सञ्चालक समिति एवं ऋण समिति संयोजक श्री श्रीराम बराल लामो समयदेखि विदेश रहनुभएको र उहाँको अनुपस्थितिले संस्थामा दैनिक कार्य सम्पादन गर्न कठिनाई भएको हुँदा उक्त पदमा संस्थाका सञ्चालक समिति सदस्य श्री भागीरथी सुवेदीज्यूलाई मनोनयन गर्ने निर्णय, 2080 पौष 26 गते ऋण लगानी अनुमोदन, वित्तीय क्षेत्रमा समय अनुकूल बजार ब्याजमा परिवर्तन हुने भएको हुँदा संस्थाको अवस्थालाई मध्यनजर गरी ऋण तथा बचतको ब्याज दर परिवर्तन गर्ने निर्णय, राष्ट्रिय सहकारी ब्याङ्कको आयोजना गरेको सञ्चालकहरूको क्षमता अभिवृद्धि तालिममा सहभागिताको लागि संस्थाका सञ्चालक समिति सदस्य श्री कविता पौडेल र सहव्यवस्थापक श्री गुरुप्रसाद सापकोटाजीलाई पठाउने निर्णय। यसरी नै हामीले विभिन्न मितिमा निर्णयहरू छौँ। माघ 25 गते, फागुन 30 गते, चैत 25 गते, वैशाख 32 गते, जेठ 2081 वैशाख 22 गते, 2081 जेठ 25 गते, 2081 असार 20 गते, 2081 श्रावण 24 गते र 2081 भाद्र 9 गते विभिन्न निर्णयहरू गरेका छौँ। यो निर्णयको अक्षरांश यहाँहरूको दिएको जुन प्रतिवेदनमा छ, यहाँहरूले त्यो अध्ययन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सेयर सदस्यज्यूहरू, अब म संस्थाबाट उपलब्ध गराइएका सेवा र सुविधाहरूको बारेमा जानकारी गराउन चाहन्छु। संस्था विकासतर्फ भएका कार्यक्रमहरू। नेपाल सरकारद्वारा जारी सहकारी ऐन, सहकारी सहकारी बीचको स्पष्ट स्वच्छ प्रतिस्पर्धा, सहकार्यका लागि निरन्तरता दिन संस्था अझै सबल हुन आवश्यक ठानिएकोले अन्य सहकारी सङ्घ संस्थाहरूसँग सहकार्य, एकता एवं एकीकरण कार्यक्रमलाई निरन्तरता दिइएको छ। प्रविधिको माध्यमबाट नगदरहित कारोबार प्रणालीलाई अगाडि बढाई नगद कारोबारको प्रयोगमा कम गर्न सुरुवात गरिएको छ। विदेशबाट रेमिटेन्स मार्फत स्वदेश तथा विदेशबाट ल्याइएको पैसा इमेल, खल्ती जस्ता वालेटहरू मार्फत संस्थाको खातामा रकम जम्मा गर्न मिल्ने गरी व्यवस्था मिलाइएको छ। अहिलेको आधुनिक ब्याङ्किङ वित्तीय प्रणालीसँग अगाडि बढ्नका लागि यस संस्थाले आफ्ना सदस्यहरूलाई मोबाइल ब्याङ्किङको सेवालाई छिटो, प्रभावकारी र विश्वसनीय बनाउनको लागि सुम्निमा मोबाइल ब्याङ्किङ एप सञ्चालन ल्याएको छ। संस्थाले उपलब्ध गराएको सुम्निमा मोबाइल ब्याङ्किङ एपबाट सेयर सदस्यहरूले मोबाइल रिचार्ज, इन्टरनेट, बिजुली, खानेपानी, टेलिफोन, विभिन्न कम्पनीका बिमाहरू भुक्तानी, टेलिभिजन र ई सेवा लगायत विभिन्न वालेटहरूमा रकम ट्रान्सफर गर्न र सहकारीमा जम्मा भएको रकम ब्याङ्क खाताहरूमा ब्याङ्कमा नै जम्मा भएको रकम सुम्निमाको सदस्यहरूको खातामा ट्रान्सफर गर्न र भुक्तानी गर्न सकिने व्यवस्था मिलाइएको छ। संस्थामा लेखा समितिले दिएका सुझाव र सल्लाहहरूलाई कार्यान्वयनमा ल्याउन संयुक्त बैठक बसी आवश्यक छलफल गरी मौजुदा नीतिमा आवश्यक संशोधन गर्नका लागि उपसमिति गठन गरिएको छ। यस संस्थाको वित्तीय कारोबारको तथ्याङ्क सुरक्षित राख्नका लागि अत्याधुनिक र सुरक्षित तौरबाट क्लाउड बेस्ड स्टोरेज सिस्टमको व्यवस्थापन मिलाइएको छ। सदस्यहरूले आफूलाई चाहिए पर्ने यस संस्थाको सेवा केन्द्रबाट निःशुल्क एनी ब्रान्च ब्याङ्किङ सिस्टम ABS सेवा प्राप्त गर्ने व्यवस्था मिलाइएको छ। सामाजिक कार्यतर्फ यस संस्थाको कार्यक्षेत्रभित्र रहेका केही सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने गरिब तथा विपन्न वर्गका विद्यार्थीहरूलाई छात्रावृत्ति कार्यक्रम सञ्चालन गरिएको छ। यस संस्थाका महिला सदस्यहरूबाट नवजात शिशुको जन्म हुँदा संस्थागत रूपमा भेटघाट गर्ने र कोसेली प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिइएको छ। संस्थाका ज्येष्ठ नागरिक सदस्यहरूको चौरासी पूजा कार्यक्रममा सहभागी भई सदस्यलाई सम्मान गर्ने कार्यक्रममा निरन्तरता दिएको छ। संस्थाका सदस्यहरूले लिएको सेवामा संस्थाको नीति विधिभित्र रहेर सक्रिय हुने सदस्यहरूलाई विभिन्न विधामा संस्थाको वार्षिक साधारण सभामा सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छ। यहाँ विभिन्न 7वटा विधाहरू छन्, यो यहाँहरूले दिएको पुस्तकमा पनि उल्लेख छ। संस्थाले आफ्ना सेयर सदस्यहरू दिवंगत भई उक्त सदस्यको परिवार मृत्यु शोकमा परेको अवस्थामा संस्थाको तर्फबाट श्रद्धाञ्जली एवं संवेदना प्रकट गर्ने कार्यक्रम गरिएको छ र संस्थाको नीति अनुसार मृत राहत कोषबाट नगद रकम समेत सहयोग स्वरूप उपलब्ध गराउने गरिएको छ। यस संस्थाको मृत राहत कोष कार्यक्रमबाट आर्थिक वर्ष 2080-81मा तपसिल अनुसारका स्वर्गारोहण हुनुहुने सेयर सदस्यहरूलाई प्रति व्यक्ति रु 5,000का दरले कोष प्रदान गरिएको छ। आगामी कार्यक्रमहरू। 10 लाखभन्दा बढी रकम ऋण लगानी गर्दा सूचित मूल्याङ्कनकर्ताहरूद्वारा धितोको मूल्याङ्कन गराई उहाँहरूद्वारा प्राप्त प्रतिवेदनको आधारमा लगानी गरिनेछ। हाल सदस्य जमानतमा लगानी गर्दै आइरहेको सदस्य जमानत ऋण समयानुकूल परिमार्जन गरी न्यूनीकरणतर्फ अगाडि बढाइनेछ। समयानुकूल कार्य व्यवस्थापन गरी कारोबार चुस्त।
दुरुस्त, छिटो, सजिलो बनाउनका लागि थप प्रयास गरिनेछ। साथै प्राविधिक पक्षलाई समयानुकूल बनाउन आवश्यक उपकरणहरू खरिद गरिनेछ। हाल रहेको कार्यालयलाई डेकोरेसन गरी परिवर्तन गरी व्यवस्थित र समयानुकूल सदस्यहरूलाई सहज किसिमले सुविधा दिनको लागि अगाडि बढाइनेछ। सेयर सदस्यहरूलाई सेयर रकम वृद्धिको आधारमा सेयर प्रोत्साहन स्वरूप सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। क्षेत्रगत रूपमा सदस्यहरूलाई सहकारी शिक्षा शिविर एवं वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरी बचत वृद्धि, नियमितता एवं सेयर वृद्धिका लागि प्रोत्साहन गरिनेछ। पुराना लगायत सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई नियमित बचत गर्ने वातावरण सिर्जना गर्नको लागि प्रेरित गरिनेछ। संस्थाका सदस्यहरूको आर्थिक आत्मनिर्भरताका लागि घरेलु एवं लघु उद्योग सञ्चालन गर्ने प्रोत्साहन गरिनेछ। संस्थागत विकासका लागि सदस्य एवं सञ्चालकहरूलाई अध्ययन अवलोकनको भ्रमण गराइनेछ। सञ्चालक एवं कर्मचारीहरूको क्षमता अभिवृद्धि सम्बन्धी कम्तीमा एक तालिम तथा कार्यक्रमहरूमा सहभागी गराइनेछ। साथै सञ्चालक समिति र कर्मचारी बीच संस्था विकासका लागि संयुक्त बैठकपछि छलफल गरिनेछ। रेमिटेन्स लगायतका सेवा सञ्चालनका लागि ल्याइएका आगामी वर्ष अन्य कम्पनीहरूसँग पनि सहकार्य गरी थप रेमिटेन्स सेवा सञ्चालनमा ल्याइनेछ। संस्थाको कार्यदिशा निर्देशन गर्ने सहकारी विशेषज्ञ सङ्घहरूको परामर्शका साथ कुराका बारेमा मार्गनिर्देश गर्न पञ्चवर्षीय कार्ययोजना तयार गरिनेछ। संस्थाका महिला सदस्यहरूको नेतृत्व विकास सम्बन्धी कम्तीमा एक तालिम गोष्ठी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। संस्थाका सेयर सदस्यहरूलाई स्वास्थ्यको मध्यनजर गरी स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाइनेछ। संस्थाका सेयर सदस्यहरूलाई उहाँहरूको आय वृद्धि गर्नका लागि समयानुकूल विभिन्न किसिमका व्यवसायका लागि नयाँ लगानी सम्भावनाहरू खोजी गरिनेछ। सहकारी बैंक, नेप्सुन एवं जिल्ला स्तरीय सङ्घ संस्थाहरूसँग आपसी समन्वय र सहकार्यका लागि निरन्तरता दिइनेछ। संस्थाका महिला सदस्यहरूबाट नवजात शिशुहरूको जन्म हुँदा उहाँहरूको परिवारसँग खुसी साथसाथ गर्न संस्थागत भेटघाट र कोसेली बचत खाता खोल्ने प्रदान गर्ने कार्यक्रमको निरन्तरता दिइनेछ। र उत्कृष्ट ऋणी तथा बचतकर्ताहरूलाई पुरस्कृत गर्ने कार्यलाई निश्चित मापदण्ड निर्धारण गरी निरन्तरता दिइनेछ। सेयर पुँजी वृद्धि गर्न न्यूनतम सेयर भएका सदस्यहरूलाई सेयर थप गर्नका लागि प्राथमिकता दिइनेछ। आर्थिक कारोबारलाई छिटो र सजिलो तथा अझ पारदर्शी बनाउनका लागि सफ्टवेयरबाट बिलिङ प्रिन्ट गर्ने व्यवस्था मिलाइनेछ। संस्थामा कार्यरत कर्मचारीहरूको निश्चित मापदण्ड निर्धारण गरी कार्य सम्पादन मूल्याङ्कन को आधारमा पुरस्कृत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। संस्थाको वित्तीय व्यवस्थापनलाई अझ बढी चुस्त दुरुस्त बनाउन लेखा समितिबाट प्राप्त सुझावहरूको समीक्षा गरी सञ्चालक समिति र लेखा समिति संयुक्त रूपमा बैठक बसी आवश्यक नीति नियमहरू परिवर्तन गरी लेखा समितिले दिएका सुझावहरूलाई कार्यान्वयनमा ल्याइनेछ। संस्थालाई व्यवस्थित र आधुनिक रूपमा विकास गर्नका लागि नीति, विधि र प्रविधिको मान्यतालाई अगाडि बढाइनेछ। संस्थालाई व्यवस्थित र आधुनिक रूपमा विकास गर्नका लागि नीति, विधि र प्रविधिको मान्यतालाई अगाडि बढाइनेछ। संस्थामा समय समयमा नियमकारी निकायबाट अनुगमन तथा निरीक्षण गरी प्राप्त भएका सल्लाह स्वास्थ्य, सुख शान्ति एवं समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय सुम्निमा, जय सहकारी। यहाँहरूको यो जुन प्रतिवेदन छ, यो प्रतिवेदनमा एउटा क्युआर छ, यहाँहरूले स्क्यान गर्नुभयो भने मोबाइलबाट पनि अध्ययन गर्न सक्नुहुनेछ। यो र म संस्थाका पूर्व अध्यक्ष सल्लाहकार श्री छविलाल कणेज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै आर्थिक वर्ष 2080-81 को आर्थिक तथा लेखा परीक्षण प्रतिवेदन र अब 2081-82 को प्रस्तावित बजेट प्रस्तुत गरिदिनुको लागि संस्थाका कोषाध्यक्ष श्री ईश्वर रिमालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक संस्थाका सचिवज्यू। यस सुम्निमा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 30औं गरिमामय साधारण सभाको अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, पूर्व अध्यक्ष एवं पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, यस संस्थाका सञ्चालक समिति, उपसमिति संयोजक एवं सदस्यज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण शेयर सदस्य महानुभावहरूमा हार्दिक सहकारी अभिवादन गर्न चाहन्छु। नेपाल सरकारले लिएको तीन खम्बे नीतिलाई अवलम्बन गर्दै सहकारीको मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात गरी यस संस्थालाई समुदायमा एउटा समृद्ध समाजको लागि सक्षम, उत्कृष्ट विविध संस्था बनाउने ध्येयका साथ यस सुम्निमा ग्रामीण बचत सहकारी संस्था, बचत तथा ऋण सहकारी संस्था सञ्चालन हुँदै आएको छ। गत 29औं वार्षिक साधारण सभाको निर्णय बमोजिम लेखा परीक्षक नियुक्ति गर्ने सञ्चालक समितिलाई जिम्मेवारी दिए अनुरूप मिति 2081 साल भाद्र 9 गते बसेको सञ्चालक समितिको निर्णयबाट एचएल सापकोटा एन्ड कम्पनीलाई दर्तावाला लेखा परीक्षण हरिलाल सापकोटालाई दिने निर्णय भए अनुरूप यस संस्थाले यस वर्षबाट नेपाल सरकारले तोकेको नेपाल वित्तीय प्रविधि स्तर Nepal Financial Reporting Standard NFRS for Small and Medium Size Entities मापदण्डको आधारमा आवश्यक आब 2080-81 को लेखा परीक्षण गरिएको छ। अहिलेको आधुनिक ब्याङ्किङ प्रविधि प्रणालीसँग अगाडि बढ्नको लागि यस संस्थाले आफ्नो शेयर सदस्यहरूलाई मोबाइल ब्याङ्किङ सेवाबाट छिटो छरितो, प्रभावकारी र विश्वसनीय बनाउनका लागि स्मल मोबाइल ब्याङ्किङ एप सञ्चालनमा ल्याएको छ। यस एपबाट शेयर सदस्यहरूले मोबाइल रिचार्ज, इन्टरनेट, बिजुली, खानेपानी, टेलिफोन, विभिन्न कम्पनीका बिमाहरू भुक्तानी, टेलिभिजन र विभिन्न ई सेवा खल्ती लगायत विभिन्न वालेटहरूमा रकम ट्रान्सफर गर्न र सहकारीमा जम्मा भएको रकम ब्याङ्क खातामा, ब्याङ्कमा जम्मा भएको रकम सुम्निमामा रहेको सदस्यताको खातामा ट्रान्सफर गर्न र भुक्तानी गर्न सकिने व्यवस्था मिलाइएको छ। विगत 30 वर्षदेखि नै समुदायमा निरन्तर वित्तीय संस्था गैर वित्तीय सेवा दिँदै आइरहेको सर्वविदितै छ। यस सुम्निमा ग्रामीण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गरिमामय 30औं वार्षिक साधारण सभामा म कोषाध्यक्षको तर्फबाट आर्थिक वर्ष 2080-81 को आर्थिक प्रतिवेदन तथा चालु आर्थिक वर्ष 2081-82 का लागि प्रस्तावित वार्षिक लक्ष्य तथा बजेट प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। यस संस्थाले स्थापनाकालदेखि मासिक बचत रु 30बाट सुरु भएको संस्था यस संस्थाले सम्म आइपुगेको, यस अवस्थासम्म आइपुगेको पुग्नको लागि शेयर सदस्यहरूको साथ सहयोग र सक्रिय सहभागिता 30औं वर्ष पार गरिसक्दा हाल आएर कुल सम्पत्ति 17 करोड 9,54,232 बनाउन सफल भएको बेहोरा यहाँ समक्ष जानकारी गराउँदछु। आगामी दिनहरूमा संस्थाको उन्नति तथा प्रगतिको लागि सेयर सदस्यज्यूहरूको सक्रिय सहभागिताका रही आफ्नो सम्पूर्ण आर्थिक कारोबार यसै संस्थाबाट गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ। गत वर्ष 2080-81 को मुख्य लेखासँग सम्बन्धित आर्थिक विषय वस्तुहरूको समीक्षा तथा चालु आव 2081-82 को लागि प्रस्तावित वित्तीय लक्ष्य तथा बजेट लिएर यस सभा समक्ष उपस्थित भएको छु। मुख्य आर्थिक कारोबार समीक्षा। सदस्य सङ्ख्या आर्थिक वर्ष 2079-80 मा सेयर सदस्य सङ्ख्या 3383 रहेकोमा यस वर्ष 3460 जना सहभागी भएको अघिल्लो आवको तुलनामा 2.27%ले वृद्धि हुन सफल भएको छ। सेयर पुँजी आर्थिक वर्ष 2079-80 को 80मा सेयर पुँजी 2,25,73,500 वास्तविक भएकोमा अब 2080-81मा 2 करोड 26 लाख पुर्याउने लक्ष्य रहेकोमा अघिल्लो आवको तुलनामा 2.3%ले वृद्धि भएको रु 2,30,93,800 कायम भएको छ। निक्षेप बचत तर्फ आर्थिक वर्ष 2079-80 र आर्थिक वर्ष 2079-80 मा बचत 11,03,06,408 वास्तविक भएकोमा अब 2080-81 मा 17 करोड 80 लाख पुर्याउने लक्ष्य रहेकोमा अघिल्लो आवकको तुलनामा 9.90%ले वृद्धि भई रु 12,12,29,039 कायम भएको छ। र ऋण लगानी आर्थिक वर्ष 2079-80 मा ऋण लगानी 11,27,95,983 वास्तविक भएकोमा अब 2080-81 मा 18 करोड 5 लाख पुर्याउने लक्ष्य रहेकोमा अघिल्लो आवकको तुलनामा 4.00% ले घट्न गई 10,82,13,219 ऋण लगानीमा रहेको छ। कुल आम्दानी आर्थिक वर्ष 2079-80 मा संस्थाको कुल आम्दानी 2,11,79,297 वास्तविक भएकोमा अब 2080-81 मा 2,13,11,500 पुर्याउने लक्ष्य रहेकोमा अघिल्लो आवकको तुलनामा 4.98%ले घट्न गई 1,91,92,413 कुल आम्दानी रहेको छ। कुल खर्च अब 2079-80 मा संस्थाको कुल खर्च 1,39,29,929 वास्तविक भएकोमा अब 2080-81 मा 1,58,01,500 पुर्याउने लक्ष्य रहेकोमा अघिल्लो आवकको तुलनामा 1.94%ले घट्न गई 1,37,07,361 कुल खर्च भएको छ। कुल मुनाफा आर्थिक वर्ष 2079-80 मा संस्थाको सञ्चालक मुनाफा रु 62,19,388 वास्तविक भएको अब 2080-81 मा 81,60,000 पुर्याउने लक्ष्य 725 वास्तविक भएकोमा अघिल्लो आवकको तुलनामा 1.29% वृद्धि भई यस आवामा रु 2,27,77,25,806 तरलताको कायम रहेको छ। कुल सम्पत्ति आर्थिक वर्ष 2079-80मा संस्थाको कुल सम्पत्ति 15,50,88,713 वास्तविक भएकोमा अघिल्लो आवको तुलनामा 13.52%ले वृद्धि भई यस आवामा 17,09,54,232 कुल सम्पत्ति कायम रहेको छ। जगेडा कोष आर्थिक वर्ष 2079-80मा संस्थाको जगेडा कोष 69,39,014 वास्तविक भएकोमा अघिल्लो आवकको तुलनामा 14.11%ले वृद्धि भई यस संस्थामा 29,08,228 कुल जगेडा कोष कायम भएको छ। बाँकी विवरण हामीले हजुरहरूलाई उपलब्ध गराएको वार्षिक प्रतिवेदनमा रहेको जानकारी गराउँदै अत्यन्त गराउँदै अन्त्यमा यस संस्थालाई संस्थागत विकासका लागि आजको अवस्थासम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। शेयर सदस्यहरूको आशा अनुरूप यस संस्थाले हरेक वर्ष शेयर लाभांश वितरण गर्न सफल भएको र यस वर्ष पनि 9% शेयर लाभांश वितरण गर्न सफल भएको सहर्ष जानकारी गराउँदछु। यहाँ प्रस्तुत गरिएको वित्तीय प्रतिवेदन आवा 2080-81 को लागि प्रस्तावित बजेटलाई रचनात्मक सल्लाह र सुझावसहित अनुमोदनका लागि हार्दिक अनुरोध गर्दछु। संस्थाको विकास तथा शेयर सदस्यको हितमा सोच ल्याउनु हुने संस्थापकज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दै संस्थाका क्रियाकलापलाई आत्मविश्वासका साथ संस्थाको विकासमा निरन्तर रूपमा संलग्न रहनुहुने हुने शेयर सदस्यहरूप्रति कृतज्ञता प्रकट गर्दछु। त्यस्तै संस्थाको आर्थिक गतिविधि निरीक्षण गरी सल्लाह सुझाव प्रदान गर्नु हुने लेखा समितिलाई हार्दिक आभार प्रकट गर्दछु। धितो निरीक्षण तथा मूल्याङ्कनमा कार्य गर्नुहुने धितो मूल्याङ्कन समिति, ऋण उपसमिति साथै सम्पूर्ण कर्मचारीहरू जसले यस संस्थामा अहोरात्र खटेर संस्थालाई आजको अवस्थामा ल्याउन योगदान गर्नुभयो उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी गत आर्थिक